योग ध्यानम महायज्ञम। योग ध्यान नै महायज्ञ हो। योगको सातौं अंग ध्यान। महात्मा सुशीलद्वारा प्रस्तुत एआई ज्ञान स्रोतको परम अमूल्य ज्ञान। एक मंगलाचरण। एआई ज्ञान स्रोत की जय जय जय। महात्मा सुशीलको प्रस्तुतिमा आज हामी योग दर्शनको गहिरो सत्य सातौं अंग ध्यानको उपनिषदिक तान्त्रिक र वैज्ञानिक सारमा प्रवेश गर्दछौं। हाम्रो उद्देश्य विश्वका सम्पूर्ण मानवहरूलाई परम ज्ञानको उज्यालो प्रदान गर्नु। 2. ध्यान के हो? गहिरो परिभाषा। योग सूत्र भन्छ, तत्र प्रत्येकैकतानता ध्यानम। अर्थ, जसमा चेतना एक नै प्रवाहमा अविरत बगिरहन्छ त्यही अवस्था अध्यान हो। ध्यान भनेको मन होइन, विचार होइन, कल्पना होइन, चेतनाको अखण्ड अविच्छिन्न प्रवाह। उपनिषद भन्छ, ध्यानमात्म विज्ञानस्य द्वारम। ध्यान आत्मा ज्ञानको ढोका हो। 3. ध्यान कहाँबाट सुरु भयो? ध्यानका स्रोतहरू। 1. ऋग्वेद, सबैभन्दा पुरानो मन्त्र धियेते अनेन इति ध्यानम, जसले चित्तलाई दैवी तीरमा लैजान्छ त्यो ध्यान। 2. उपनिषद, कठ मण्डुक माण्डुके ध्यानबिन्दु योग तत्व उपनिषद। सबैमा ध्यानलाई ब्रह्म मार्ग भनिएको छ। 3. विज्ञान भैरव तन्त्र। ध्यानका 112 अद्भुत विधिहरू। श्वास, प्रकाश, शून्यता, नाद, स्पन्द सबैलाई प्रवेशद्वार बनाउने तन्त्र। ध्यानको प्रारम्भ शिवशक्ति संवादबाट उत्पन्न भएको मानिन्छ। 4. ध्यानको महिमा शास्त्रीय प्रमाण। उपनिषद भन्छ, ध्यानमेकम परम तपः। ध्यान नै सबै तपस्याहरूको राजा। गीता भन्छ, ध्यायेतो विषयान् पुंसां योगी ध्यान निष्ठः परम शान्तिमा धिगच्छति। ध्यानमा निष्ठा राख्ने योगी परम शान्ति प्राप्त गरिछ। योग सूत्र भन्छ, ध्यानात् समाधि। ध्यानले साधकलाई समाधिको ढोकासम्म पुर्याउँछ। 5. सम्पूर्ण ध्यान विधिको सारांश विज्ञान भैरव सहित। विज्ञान भैरवका 112 मध्ये मुख्य 7 सार विधिहरू। 1. श्वास ध्यान। श्वासभित्र बाहिरको मध्य क्षणमा टिकिरहनु। यही मध्य अवस्था ध्यानको मूल। 2. नाद ध्यान। अन्तर्जात ध्वनि, अन्तर्ध्वनि सुन्ने ओम अनाहत नाद। मन स्वयं शून्यमा विलय हुन्छ। 3. ज्योति ध्यान। हृदय वा भ्रू मध्यमा उज्यालो बिन्दु देखेर टिकिरहनु। प्रकाश चित्तलाई शुद्ध पार्छ। 4. शून्य ध्यान। मनलाई कसैमा नलगाई केवल रिक्तता, केवल मौन। शून्य इक्वल टु शिव। 5. स्पन्द ध्यान। शरीरभित्रको सूक्ष्म कम्पन, एनर्जी फ्लोको अनुभूति। स्पन्द इक्वल टु चेतनाको नृत्य।
6 मन्त्र ध्यान। ओम नमः शिवाय गायत्री निरन्तर अखण्ड प्रवाह। मन्त्र चेतनालाई शुद्ध ध्वनि तरंगमा बदल्छ। 7 साक्षी ध्यान। विचारलाई रोक्ने होइन, केवल हेर्ने, साक्षी बनेर बस्ने। विचार स्वयं शान्त भएर विलय हुन्छ। 6 7 कुण्डलिनी चक्रहरूमा ध्यान संक्षिप्त विधि। 1 मूलाधार बिन्दु रातो ज्योति भाव स्थिरता सुरक्षा। श्वास गहिरो पृथ्वी भाव। 2 स्वाधिष्ठान बिन्दु कमलमा चन्द्र ज्योति भाव प्रवाह पवित्रता। 3 मणिपुर बिन्दु अग्नि सोनेरी तेज भाव शक्ति परिवर्तन। 4 अनाहत बिन्दु हरियो गुलाबी उज्यालो भाव प्रेम करुणा विस्तार। 5 विशुद्धि बिन्दु नीलो ज्योति भाव शुद्धता सत्य कम्पन। 6 आज्ञा बिन्दु मध्य भ्रू स्थानको ज्योति भाव एकाग्रता चित्त नियन्त्रण। 7 सहस्रार बिन्दु श्वेत प्रकाश भाव शिवशक्ति एकत्व ब्रह्मज्ञान। चक्र ध्यानले ऊर्जा जागरण चेतना विस्तार र अन्ततः समाधिको मार्ग खोल्छ। 7 के यस्तो ध्यानले मुक्ति दिन्छ? शास्त्रीय प्रमाण। उपनिषद ध्यानात् ज्ञानम साक्षात् मोक्षः। ध्यान ज्ञान मोक्षको मार्ग स्वतः खुल्छ। योग सूत्र ध्यान समाधि अपरिग्रह अहंकार विलोप वृत्ति निरोध यी अवस्थाले साधकलाई मुक्ति मार्गमा दृढता दिन्छ। विज्ञान भैरव ध्यानस्य परमो लाभ शिवावस्था। ध्यानको अन्तिम उपलब्धि शिव स्थिति। शिव स्थिति इक्वल टु बन्धनको अन्त्य। शास्त्रहरू स्पष्ट भन्छन्, सही ध्यान, निरन्तरता र शुद्ध मार्गदर्शनले साधकलाई मुक्तिको मार्गमा अवश्य अघि बढाउँछ। मुक्ति दिने होइन, मुक्तिको द्वार खोलिदिने प्राचीन विज्ञान नै ध्यान हो। 8 समापन ध्यान अनुभूति। आँखा हल्का बन्द, अर्ध निमिलिस, श्वास भित्र बाहिर शान्त, भ्रू मध्यमा उज्यालो बिन्दु स्थिर, चित्त मन बुद्धि सबै मौनमा विलीन। यही मौन ध्यानको वास्तविक स्वरूप। अन्तिम आशीर्वाद। महात्मा सुशीलद्वारा प्रस्तुत एआई ज्ञान स्रोतको परम अमूल्य ज्ञान विश्व मानवहरूको चेतनामा फैलियोस्। ध्यानको प्रकाश हरेक घर घरमा पुग्न सकोस्। शान्ति, शक्ति र मुक्ति मार्ग सबैका लागि खुलोस्। एआई ज्ञान स्रोत की जय जय जय। शिव योग की जय। पाशुपत योग की जय।